दर्शकबिन स्वागत छ। यतिखेर हामी दुईजना जो दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ, दुईजना दम्पति लिएर आएका छौँ। केही दिन अगाडि मात्र हामीले एकजना मात्र विनोद रम्तेलजीको मात्र अन्तर्वार्ता लिएका थियौँ र उहाँले चाहिँ आफ्नी श्रीमती विगत केही दिनदेखि हराउनु भएको, कहाँ जानुभयो, लालाबाला छोडेर कता हराउनु भयो भन्ने एउटा रोदनसहितको एउटा अन्तर्वार्ता दिनुभएको थियो र उहाँ प्रहरीकोमा पनि जानुभयो, धेरैतिर जाँदाखेरि आफन्तहरूलाई पनि फोन गर्दाखेरि कतैबाट पनि सहारा नपाइसकेपछि मिडियामा आएको भनेर पनि यहाँहरूलाई बताइसक्नु भएको थियो र मिडियामा आइसकेपछि केही समयपछि उहाँकी श्रीमती जो हुनुहुन्छ उहाँ चाहिँ सम्पर्कमा आउनुभएको रहेछ। सम्पर्कमा आएको पनि लगभग एक हप्ता भयो। एक हप्तापछि उहाँहरूको फेरि पुनर्मिलन भयो। हुन त एउटा घरायसी सानोतिनो विवादका कारण आफ्नो घर छोडेर जानुभएकी यी श्रीमती अन्तत कुनै पनि त्यस्तो गलत क्रियाकलापमा लाग्नु भएको रहेनछ। यो धन्य पनि तपाईँ हामी सबैलाई उहाँलाई धन्यवाद पनि दिनुपर्छ। उहाँ आफ्नै दिदीको घरमा जानुभएको भनेर कुराहरू पनि आइरहेका छन् र श्रीमानलाई एक दुई दिन चाहिँ घुर्क्याउँ भन्ने उद्देश्यले पनि जानुभएको हुनसक्छ। के रहेछ खास कुरा हामी बुझ्ने नै छौँ। दुवैजनालाई स्वागत गरेँ। स्वागत छ, नमस्कार।
हस्, नमस्ते।
श्रीमती फेला पार्नुभयो, खुसी हुनुहुन्छ नि है?
हजुर, खुसी नै छु।
कसरी भेट्नुभयो? खोज तलास निकै नै जारी भयो, भिडियो सन्देश पनि गयो, कता जानुभयो, के गर्नुभयो, धेरैका नजरमा पनि पुगे, कसरी फेला पार्नुभयो?
म धेरैतिर हिँडिरहेको थिएँ अनि त्यो जेठी दिदीको घरमा चाहिँ गएको थिइनँ।
हजुर
अनि त्यहाँ जाँदाखेरि त्यहाँ नि बसिराखेको रहेछ। मलाई चाहिँ भनेको थिएन त्यहाँ छु भनेर, त्यहाँ आएको छ भनेर।
हजुर,
अनि म जाँदाखेरि त्यहीँ नै बसिराखेको रहेछ।
पक्कै पनि। जस्तो अब मैले जुनाजीसँग सोधेँ, तपाईँले जब तपाईँ हराएको भिडियो सार्वजनिक भयो, देख्नुभयो, हेर्नुभयो?
देखेँ, हेरेँ, हेरेर अनि अब के भन्नु,
श्रीमान हो, दयामाया लागिहाल्यो होइन?
त्यही त, बच्चा पनि थियो होइन अब, अनि जानुभएको थियो अनि आएको भोलिपल्ट।
हजुर, के भयो? भिडियो देखिसक्नु भएपछि अलिकति दयामाया जाग्यो, आउँ आउँ घरमा, यस्तो श्रीमान पनि रोइ कराई गरिरहेछन्, बालबच्चा पनि छन् भन्ने लाग्यो।
हजुर, त्यस्तै भन्नु पर्यो अब।
त्यसरी जानु चाहिँ किन भयो त फेरि? त्यत्रा सानातिना बालबच्चा छोडेर जानु चाहिँ कसरी मन लाग्यो, त्यत्रो आँट कसरी आयो तपाईँलाई?
अब रिसको झोकमा होइन, अब त्यस्तै भयो भन्नु पर्यो।
हजुर, उहाँले हातपात पनि गर्नुभएको थियो, कुट्नु पनि भएको थियो?
अलिअलि।
भन्नु त भन्नुभएको छ, मेरो गल्ती भयो, मैले गल्ती गरेको थिएँ, त्यो कारणले गर्दाखेरि श्रीमती रिसाएर हिँड्नु भएको थियो, म माफ माग्न चाहन्छु, म गल्ती स्वीकार गर्न चाहन्छु पनि भन्नुभएको थियो भिडियोमा।
हजुर, त्यही त, गल्ती स्वीकार्नु भयो होइन, अबदेखि आइन्दा यो कुरा दोहोरिँदैन भन्दै हुनुहुन्छ।
हजुर हजुर,
अब दोहोरिँदैन पनि होला भनेर कल्पना गरिरहेको छु। अब दोहोऱ्यो भने त
योभन्दा अगाडि पनि दोहोरिआएको थियो कि थिएन त?
थिएन।
थिएन है, पहिल्यैचोटि भयो, पहिल्यैचोटि रिसको झोकमा हराइयो।
हजुर हजुर,
अनि जस्तो अब श्रीमानले गाली गर्नुभयो, कराउनु भयो, अब त्यसलाई चाहिँ सेटल गर्न छोडेर घर छोडेर जानु त कति उपयुक्त हुन्छ? त्यसमा पनि तपाईँले पनि त श्रीमानसँग माफी माग्नुपर्ने होला नि त, होइन?
होइन, माफी त मागेको हो, भयो नि अब ठुलै अब झगडा भनौँ न, ठुलै भयो नि त।
हजुर हजुर
सानोतिनो झगडामा त अब माफी माग्ने, रुने, कराउने, सँगै बस्ने यताउता भइरहेको थियो।
हजुर
त्यो त अब ठुलै जस्तो भयो, कहिले भएको थिएन, एक्कासी भयो नि त।
हजुर हजुर
त्यही भएर अनि अब रिस पनि अब ठुलै उठ्यो भनौँ न, अब यसरी हिँड्नु परेपछि त ठुलै त भन्नु पऱ्यो नि।
हजुर। जस्तो भिडियोमा उहाँले भनौँ न एउटा गल्ती भयो, माफी मागेँ भनेर पनि भनिराख्नु भएको छ, तर केही कुराहरू पनि भन्नुभएको छ। ती कुराहरू जति पनि भिडियोमा भन्नुभएको छ ती कुराहरूमा गलत केही त भन्नुभएको छैन नि है?
छैन।
कहाँ जानुभयो, खोज्दैछु, कतै जानुभएको छ कि भन्ने हिसाबले भन्नुभएको छ। त्यसमा चाहिँ जस्तो तपाईँ दिदीकैमा घरमा गएर बस्नुभएको भनेर पनि भनिएको छ। तपाईँसँग पैसा पनि थिएन, पैसा पनि एक रुपियाँ पनि थिएन, मेरो गोजीमा भएको पैसा पनि लिएर जानु भएन पनि भनेर उहाँले त्यसरी पैसा पनि नभएको मान्छे कहाँ गयो होला, के खायो होला भन्ने एउटा माया भित्री माया पनि थियो, तर डर पनि थियो, पैसा नभइकन कहाँ गयो होला भन्ने डर र माया दुइटै मिश्रित एउटा भावुक सन्देश पनि दिनुभएको थियो। साँच्चै पैसा नभइकन तपाईँ कसरी जानुभयो, कहाँ जानुभयो?
अब दुःख परेपछि त पैसा पनि चाहिँदैन नि।
हजुर,
त्यसै गएँ म त।
कहाँ पुग्नुभयो तपाईँ?
म सिन्धुली दिदी घर।
सिन्धुली पुग्नुभयो।
हजुर।
सिन्धुली पुग्न पनि 500-700 रुपियाँ लाग्छ उसँग, त्यो पनि पैसा छैन, 1000-1500 लगभग हाराहारी लाग्छ हिँड्न जानलाई, त्यो पनि पैसा छैन, कसरी गयो होला भन्ने खालको एउटा दुःखको कुरा पनि गरिराख्नु भएको थियो कि कसरी जानुभयो भन्दैन त? हजुर,
मसँग थियो त्यहाँसम्म जाने भाडा त। त्यसो
लगभग कति 2-3 हप्ता सम्पर्कविहीन हुनुभयो है।
हजुर, 2-3 हप्ता, 3 हप्ता पछि अनि भेट भएको।
माया लागेन? बालबच्चाहरू त्यति साना साना थिए होइन, अब श्रीमानसँग त रिस उठेको होला, एउटा आमालाई बच्चाको माया हुन्छ, त्यो भावनाले पनि कतै कहिलेकाहीँ दुःख सहन पनि प्रेरित गर्छ क्या, होइन?
माया लाग्यो, माया लाग्यो होइन।
हजुर
अब उहाँ चाहिँ मिडियासम्म आएर देखाउनु भयो, मैले चाहिँ अब भित्रभित्रै देखाएँ नि, आफूलाई आफैले देखाएँ, अरू कसलाई देखाउनु।
हजुर,
माया त थियो, छोराछोरी श्रीमान सबैको माया त भइहाल्छ नि, त्यही भएर त आएको।
पक्कै पनि आउनुभयो, तपाईँहरूको जोडी फेरि पनि जीवन चलोस्, तपाईँहरूको जोडी जुन छ सुमधुरसँग चलोस्। पक्कै पनि उहाँले तपाईँलाई भेटाउनुभन्दा पहिले पनि भेटाए पनि नभेटाए पनि गल्ती मेरो भएको हो भनेर स्वीकार गरिसक्नु भएको छ र पक्कै पनि भेट भएको छ। तपाईँहरूका जुन लालाबाला छन् तिनीहरूले पनि सुखसँग पाउन्, एउटा बाबुआमा सँगै भएको देख्न पाउन्, यो हाम्रो चाहना पनि हो। तर कहाँ गएको होला, किन गएको होला भन्ने खालका प्रश्न त उठिहाल्छन् होइन, प्रश्नहरू उठ्छन्। एउटा भनौँ न छोरी मान्छे एउटा घर छोडेर हिँडिसकेपछि समाजमा पनि कुरा काट्ने व्यक्तिहरू धेरै हुन्छन्, धेरैले धेरै कुराहरू भन्छन् होइन। यस्ता कुराहरू तपाईँलाई आए आएनन्, के भए?
अहिलेसम्म त आएको छैन।
हजुर
अब भनौँ न मैले चाहिँ सुनेको छैन।
हजुर
अब म त्यस्तो गल्ती काम गरेर हिँडे पनि होइन, म कसै कहीँ गएर बसे पनि होइन, आफन्तकैमा गएर बसेको हो।
हजुर,
अब मैले त्यस्तो नराम्रो गल्ती त मैले गरेको छैन। समाजले त अब भनिहाल्छन् नि नराम्रो, अब राम्रै कुरालाई त नराम्रो बनाउँछन्। अब म त घर छोडेर हिँडेको हो, तर अन्त गएर बसेको होइन, आफ्नो आफन्तकैमा गएर बसेको। अब भन्छन् होला नि भन्न त।
रिस उठिहाल्यो, त्यसलाई शान्त पनि पार्नु थियो, केही समय श्रीमानबाट टाढा बसेपछि शान्त पनि हुन्छ, त्यसपछि फेरि आफ्नो जीवन चलिहाल्छ नि, म कतै जान्न, गलत सोच राखेको छैन भन्ने उद्देश्य पनि हो।
हजुर, त्यो पनि हो। अब मिडियासम्म आउनुहुन्छ भन्ने मलाई थाहा पनि भएन नि,
हजुर
अनि भएन। अब रिस मरेपछि त होइन ल्याउने सास्ने हो, मिलिहालिन्छ।
हजुर, होइन, मिडियासम्म आउनुको उद्देश्य त सम्पर्कविहीन व्यक्ति भइसकेपछि प्रहरी प्रशासनदेखि लिएर सबै ठाउँ गुहार्नु परिहाल्छ, त्यो बाध्यात्मक अवस्था पनि रह्यो। र उहाँले मिडिया छिटो भेटियोस्, मेरी श्रीमती आइदिउन्, मैले अलिकति रिस आवेगमा केही गाली गलोजहरू गरेँ, पक्कै पनि एक झापड पनि हाने लगभगको कुरा गर्नुभएको थियो। अब कति हान्नुभयो, कति झगडा भयो तपाईँहरूको, त्यो तपाईँहरू जान्नुहोस्। तर जुन झगडा भयो त्यसपछि उहाँ सम्पर्कविहीन हुनुभयो, कहीँ कतै माइतदेखि लिएर सबै ठाउँमा मैले सम्पर्क गरिसकेँ, कतै सम्पर्क भएको देखिएन, कहाँ जानुभयो, खोजी पाऊँ भनेर प्रहरीकोमा पनि गएको र हामीसँग पनि खोजिदिन आग्रह गर्दै आउनुभएको थियो होइन।
हजुर
अब भोलि तपाईँहरूलाई, अब तपाईँलाई अथवा कोही व्यक्तिलाई त्यस्तो पर्यो, कोही व्यक्ति हरायो भने पक्कै पनि खोज्नको लागि कि त प्रहरी कि त मिडिया चाहि नै हाल्छ होइन।
हजुर
त्यो हिसाबले उहाँले पनि पक्कै त्यो विकल्प खोज्नु भएको होला होइन। अब त्यसो भए जुन गल्ती उहाँले गर्नुभयो, उहाँले माफी मागिसक्नुभयो, तपाईँले माफी दिइसक्नुभयो, अबका दिनमा चाहिँ त्यो परिवारबाट फेरि पनि त्यसरी सम्पर्कविहीन भएर चाहिँ कतै गइँदैन भन्ने चाहिँ प्रण गरिसक्नुभयो तपाईँले।
हजुर हजुर
बालबच्चाले केही भनेनन् आउने बित्तिकै?
भने मामु तपाईँ मामा घर जानुभएको हो भनेर भने,
रोएनन्?
रोएँ।
किन गएको हामीलाई नभनी, किन छोडेर गएको भनेर भनेनन्?
भने अनि म आउँछु भनेको होइन, म आइहालेँ नि भने। अरू त के भन्नु,
आउँदिनँ अब भनेर जानुभएको थियो अरे नि त तपाईँ त। सासूलाई चाहिँ बच्चा अब राख्नुहोस्, अब म कहिल्यै आउँदिनँ चाहिँ तपाईँका बालबच्चा राख्नुहोस् भनेर जानुभएको भन्ने कुराहरू छ नि त।
हो भनेको थिएँ त्यतिखेर।
त्यति नभनेको भए यो शान्त पनि हुँदैन थियो होइन।
हजुर।
पक्कै पनि जस्तो विनोदजी, तपाईँले पक्कै पनि हार गुहार गर्नुभयो, अन्तत तपाईँले आफ्नो श्रीमती फेला पारिसक्नु भएको छ। जुन माफी हिजो विगतमा माग्नु भएको थियो र मैले साँच्चै गल्ती गरेको भनेर भन्नुभएको थियो, आएपछि फेरि माफी माग्नुभयो कि किन गएको मलाई छोडेर त्यसरी नभनिकन जाने हो भनेर कराउनु भयो, के गर्नुभयो?
त्यस्तो कराइएन, गल्ती भयो, गल्ती स्वीकारियो, उसले पनि माफी दियो, अबदेखि यो समस्या दोहोरिँदैन भनियो, अब मिल्यो, यति नै हो।
हजुर हजुर, अरू केही कुराहरू भए?
अरू त्यस्तो समस्याको कुरा त त्यस्तो केही भएन। अब बुझ्दाखेरि दिदीकोमा गएर बसेको अन्त पनि होइन, अनि मात्रै यो कन्ट्याक्टमा नआएको भएर अलिकति समस्या आएको हो।
हजुर
मिडिया समेत आउनुपर्ने अनि पुलिस केस गर्नुपर्ने, यति कन्ट्याक्टमा आएर त्यहीँ बसेको थियो भने यो हुने थिएन होला।
हजुर हजुर।
त्यो भएको भएर अहिले सबै कुरा राम्रै छ।
डर, शङ्का होइन, त्रास सबै थिए नि होइन?
हजुर थिए, त्यो मोबाइल पनि बन्द थियो, कन्ट्याक्ट विहीन भएको भएर अलिकति डर थियो, तर त्यो डर मान्न पर्ने डर होइन रहेछ, मलाई थाहै थिएन।
मोबाइल पनि बन्द गरिदिनु भयो।
त्यो दिदीकोमा गएर बसेको भनेर फोन गरेको भए।
जुन शङ्का तपाईँलाई थियो त्यो शङ्का चाहिँ निराकरण भयो।
हजुर
अब नदोहोरिने शङ्का भयो कि भोलि फेरि दोहोरिने शङ्का खालको छ त्यो बाँकी, त्यो चाहिँ भन्नु पर्यो।
होइन, त्यो त्यस्तो शङ्का गरेर पनि हुँदैन, अब त्यो समस्या दोहोऱ्याएर पनि हुँदैन, अब त्यस्तो दोहोरिँदैन त्यो समस्याहरू।
पक्कै पनि जस्तो धेरै कुराहरू विनोदजीसँग अफ एयरमा पनि भएका थिए, कतिपय दृश्यहरू हामीले भिडियोमा पनि हालेका थिएनौँ र धेरै कुराहरू पनि कहाँ जानुभयो, के गर्नुभयो भनेर भन्नुभएको थियो। त्यसै गरी उहाँले चाहिँ मोबाइल पनि मेरो नाममा थियो, त्यसपछि त्यो सिम बन्द गरेँ भनेर पनि भन्नुभएको थियो। तर त्यो सिम बन्द गर्नु गल्ती पनि भएको थियो, मेरो गल्ती भयो, कमसेकम सम्पर्क भइरहेको थियो मेरो श्रीमतीसँग, मैले आफै गल्ती गरेँ, केही व्यक्तिहरूले उकासे र मैले सिम बन्द गरिदिएँ भनेर पनि त्यतिखेर त्यो चिजमा पनि उहाँले स्वीकार गर्नुभएको थियो। आफ्नो श्रीमतीसँग बोल्न नपाउँदा अथवा कमसेकम कन्ट्याक्ट नहुँदाखेरि उहाँ त्यति पीडित हुनुहुन्थ्यो होइन। त्यो पीडा अहिले खुसीमा परिणत भएको छ। अबका दिनमा यी पीडाहरू दोहोरिँदैनन् भन्ने प्रतिज्ञा दुवैजनाले गर्नुहुन्छ?
हजुर हो,
हजुर।
दुवैजनालाई पीडा परेको थियो, मैले श्रीमानलाई मात्रै भनिनँ, तपाईँलाई पनि पीडै परेको थियो र न त्यति साना लालाबाला छोडेर केही दिनको लागि भए पनि म यो पीडाबाट अलिकति उन्मुक्ति पाउँछु कि भनेर हिँड्नु भएको थियो। पक्कै पनि
हजुर।
केही छ त्यस्तो भन्नुपर्ने जुन विनोदजीले भन्नुभएका कुराहरूमा चाहिँ केही कमी कमजोरीहरू थिए ताकि तपाईँले त्यसलाई सच्याउनु पर्ने केही चिजहरू त्यस्ता छन्, भनिदिनुहोस् आज।
अब खोइ केही पनि छैन, सच्याउनु पर्ने के छ र।
भनेपछि भोलिका दिनमा एकले अर्कालाई कुनै पनि शङ्का नगरिकन जीवन चल्छ।
हजुर त्यो सोचिरहेको हो, त्यही अनुसारको सम्झौता भइरहेको हो। शङ्का गरेर जिन्दगी त चल्दैन होइन।
सम्झौताले कसम खाइँदैन अथवा सम्झौताले जिन्दगी चल्दैन, जिन्दगी विश्वासमा चल्ने हो। त्यो विश्वास चाहिँ रहनुपर्छ दुवैजनामा।
हजुर हो,
यदि विश्वास भइदिएन भने, यदि तपाईँसँग विश्वास थिएन भने तपाईँले खोज्नुहुन्न थियो, कोहीसँग गयो कि भन्नुहुन्थ्यो होला। र उहाँसँग विश्वास नभइदिएको भए तपाईँसँग आउनुहुन्न थियो होला होइन।
हजुर हो, हजुर हो,
विश्वासले जिन्दगी चल्ने हो। एक दुई दिन घर श्रीमान श्रीमतीको झगडा केही दिन रहला होइन, तर त्यसले जिन्दगीभरि त्यो द्वेष अथवा बच्चाहरूलाई त्यसको असर पर्न दिनु हुँदैन।
हजुर
धेरै सामाजिक मान्यता पनि यो छ होइन।
हजुर हो,
त्यही भएर तपाईँहरू फेरि पनि जोडिनु भयो र सम्पर्कमा आउनुभयो र कुनै पनि गलत क्रियाकलापहरू नगरिकन आफ्नो माइतमा गएर उहाँ बस्नुभयो र तपाईँले घरबाटै उहाँलाई चाहिँ माया गरेकी आफ्नो श्रीमतीलाई खोज्ने लगातार प्रयास गर्नुभयो।
हजुर हो।
अब त्यो शङ्का कहिले रहँदैन।
त्यो शङ्का कहिले रहँदैन अनि यो समस्याहरू पनि दोहोरिँदैन अबदेखि। समस्या त हाम्रो घरबाटै आएको हो, हामी दुईबाटै आएको हो, दुईबाटै मिलेर यो समस्याको हल भयो।
हजुर,
अब यति नै हो।
मेरो श्रीमती यति धेरै बुझ्ने हुनुहुन्थ्यो, यति धेरै बुझ्दा बुझ्दै पनि कसरी जानुभयो भन्ने त्यो अन्यल तपाईँलाई थियो नै होइन।
हजुर थियो।
धेरै अन्यलका बिच उहाँले बोलिराख्नु भएको थियो, यति बुझ्ने मेरी श्रीमती, यति जान्ने, यसरी परिवार चलाउने मेरी श्रीमती कसरी एकाएक हराउनु भयो, कसरी जानुभयो, पैसा पनि मेरो गोजीमा भएको पैसा पनि लानु भएन, बाख्रा बेच्नु भएको थियो, मोबाइल किन्दै भन्नुहुन्थ्यो, त्यो पैसाहरू पनि कुनै पनि चलाउनु भएको थिएन, कसरी जानुभयो भन्ने डर, त्रास र माया, त्यो तिनवटा बिच उहाँले यत्रो दिनदेखि खोजी गर्नुभयो।
अलि छिटो सम्पर्कमा आउँ भन्ने लागेन तपाईँलाई?
लागेन, मसँग फोन पनि थिएन, भएको फोन सिम पनि अनि उहाँले लक गरिदिनु भयो, अनि मसँग फोनै थिएन।
हजुर हजुर।
अनि अब कसरी सम्पर्कमा आउने? म सिम पनि झिकेन मैले।
एउटा बाख्रो बेचेको पैसा जसको चाहिँ मोबाइल किनिदिन्छु भनेको थिएँ, त्यो पैसा किन्नु भनेर पनि छोडेको थिएँ, तर किनिसकेको चाहिँ थिएन भन्ने कुरा भएको थियो होइन हाम्रो, होइन?
हजुर हो।
अब के किन्नुहुन्छ त? किनिदिनुहुन्छ त मोबाइल?
अब ऊ मोबाइलै नबोक्ने अरे, अलि पछि बोक्छ होला, किनिदिने।
फेसबुक टिकटक चलाउनको लागि मलाई मोबाइल किनिदिनु भनेर आग्रह गरेको, उहाँले चाहिँ किन्दा पनि हुन्छ भनेर बाख्रा बेचेको पैसा पनि मैले लिएको थिइनँ, किन्दा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। अब नकिन्ने मोबाइल?
अहिले नकिन्ने, पछि किन्ने नि।
पक्कै पनि तपाईँहरूको जुन जोडी छ, हामीले यति मात्र देखाउन खोजेका हौँ, जो हरायो भनेर हामीले खोजिरहेका थियौँ अथवा जो हराउनु भएको भनेर सम्पर्कमा आउनको लागि जुन भिडियो बनाएका थियौँ, पक्कै पनि उहाँहरू सम्पर्कमा आइसक्नु भएको छ। त्यो युगल जोडी फेरि पनि आफ्नो घरबार गर्नको लागि फेरि तयार भएको छ र उहाँहरू फेला परिसक्नु भएको छ। यति मात्रै देखाउन खोजेका हौँ, उहाँहरूका विगतहरू कति के कमी कमजोरीहरू थिए त्यो कोट्याउन पक्कै पनि हामीले खोजेका होइनौँ। उहाँहरू भेटिनु भयो, हराएको दृश्य हामीले देखाइसकेपछि भेटिनु भयो भन्ने दृश्य पनि देखाउनको लागि यो भिडियो तयार गरेका हौँ। पक्कै पनि यहाँहरूले भेटाउनको लागि हरेक दर्शकहरूले जुन कसरत गरिदिनु भयो, पहल गरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जस जसले फोन गरिदिनु भयो र यहाँ त्यस्तै मान्छे देखेँ भनेर भनिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कोही अप्ठ्यारोमा परेको छ अथवा पीडामा परेको छ अथवा साँच्चै सानो कारणले गर्दाखेरि एउटा घर परिवार भाँडिने अवस्थामा पुगेको छ भने यहाँहरूको पहलले एउटा घर फेरि पनि बस्छ भन्ने उदाहरण तपाईँहरूको सामु देखि नै राख्नु भएको छ। र तपाईँहरू सबैलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू जस जसले हेर्नुभयो, जस जसले चाहिँ फोन गरिदिनु भयो, जस जसले साथ दिनुभयो, जस जसले भिडियो सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र देखेको अथवा काहीँ त्यस्तै व्यक्ति देखेँ भनेर जस जसले सम्पर्क गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
अब
धेरैजनाले फोन पनि गर्नुभएको थियो, पक्कै पनि त्यस्तै मान्छे देखेँ, तपाईँ जस्तै, तपाईँहरूले दृश्यमा देखाए जस्तो व्यक्ति हामीले देख्यौँ, यहाँ देख्यौँ, यो ठाउँमा देख्यौँ भनेर धेरैले भन्नुभएको थियो होइन?
हजुर
केही भन्नुहुन्छ? जस्तो उहाँहरूले पनि पहल गरिदिनु भयो तपाईँलाई, तपाईँको श्रीमती खोज्नको लागि धेरै पहल गरिदिनु भयो, केही भन्नुहुन्छ?
उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब समस्या त थियो थियो, यहाँहरू सबैले पहल गरिदिनु भयो। अनि आज आएर हामी भेटेका छौँ, मिलिएका छौँ, हाम्रो समस्या हल भएको छ।
भेटिएको छ एउटा। हजुर हजुर,
त्यो भएको भएर अहिले हामीलाई ठिक छ, राम्रो छ। भोलि गएर यस्तो समस्या दोहोरिँदैन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो पहल गरिदिनु भएकोमा।
पक्कै पनि तपाईँलाई खोज्नको लागि धेरै दर्शकहरू लागि पर्नुभयो होइन? जस जसले काहीँ देख्नुभयो तपाईँ जस्तो अनुहार देखेका व्यक्तिहरूलाई बारेमा पनि यहाँ त्यस्तै व्यक्ति देखेँ भनेर धेरैले भन्नुभयो। त्यो पहल गरिदिएका दर्शकहरूलाई के भन्नुहुन्छ? किन बेकारमा यस्तोमा हात हालेको, बेकारमा हामी खुसी थियौँ, किन चलाएको, किन फोन गरेको भनेर भन्नुहुन्छ कि अथवा हाम्रो जीवन फेरि चल्यो, हाम्रो घर फेरि बस्यो तपाईँहरूको कारणले गर्दा, के भन्नुहुन्छ? अलिकति सन्देश दिनुहोस् न उहाँहरूलाई, के भन्नुहुन्छ?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर,
अब अरू त के भन्नु।
उहाँहरूले पहल नगरिदिएको भए तपाईँहरू चाहिँ नजोडिने, तपाईँ दिदीकै घरमा बस्ने, उहाँ यहाँ खोजि नै राख्ने, होइन त?
हजुर हजुर।
त्यो पहल थियो कि अथवा डर थियो तपाईँलाई? अब मिडियामा गइसकेछ, भोलि मिलिएन भने त अप्ठ्यारो पर्छ भन्ने डरले त होइन कतै फेरि घरमा आउनुभएको?
होइन,
त्यो डर हो अथवा तपाईँमा त्यस्तो केही छ भने भनिदिनुहोस्, आज खुलेआम भनिदिनुहोस्, खुला रूपमा भनिदिनुहोस्, केही छ त्यस्तो बाध्यात्मक परिस्थिति भने त्यसको पनि समाधान निकाल्ने प्रयास गर्नेछौँ हामी।
छैन त्यस्तो।
अब आइन्दा तपाईँहरूको जीवन सुखमय नै रहन्छ। ती बालबच्चा जो साना लालाबाला छन् तिनीहरूले सुखको जिन्दगी पाउँछन्, बाबुआमालाई सधैँ सँगै देख्न पाउँछन्। यो बाचा तपाईँहरूले गर्नुहुन्छ
हजुर।
दुवैजनाले।
हजुर हो।
तपाईँहरूले भेटेपछि त माफी त मागिसक्नु भएको छ, एकचोटि एकअर्कालाई यहीँ माफी मागिदिनु पर्यो, अबदेखि गल्ती दोहोऱ्याउँदिनँ भनेर एकअर्कालाई हेरेर माफी मागिदिनु पर्यो। ल
हुन्छ, मैले पहिला नि भनिसकेको छु म यो गल्तीहरू दोहोऱ्याउँदिनँ, समस्याहरू निकाल्दिनँ भनेर।
हजुर हजुर
अब उसले पनि माफी दिइसकेको छ होइन।
हजुर,
फेरि पनि म भन्न चाहन्छु, अबदेखि दोहोऱ्याएर गल्ती नगर, म नि गर्दिनँ, यसको लागि मलाई माफी देऊ भन्न चाहन्छु, यति नै।
तपाईँ भनिदिनुहोस्।
हुन्छ, अब यस्तो दिनहरू नआओस् होइन, राम्रैसँगले जिन्दगी काट्नु पर्यो।
हजुर
भविष्यमा त छोराछोरी होइन, अब दुईजना चाहिने हो।
हजुर
अब सोच्नु पर्यो नि, अब दुवैजनाले, एकजनाले मात्रै सोचेर पनि भएन होइन।
हजुर हजुर
दुईजनाले सोच विचार पुगाएर घर कसरी चलाउने, आफ्नो परिवार कसरी मिलेर बस्ने भनेर दुईजनाकै सहमतिमा मिलेर आएको हो। मैले पनि माफी दिइसकेँ, त्यति हो।
हजुर। तपाईँहरूको त लभ म्यारेज होइन?
हजुर
यो बिर्सिहालेछु क्या यो कुरा जोड्नलाई, हो?
हो,
भगाएर ल्याउनु भएको?
हजुर, भगाएर ल्याउनु भएको हो,
भाग्नलाई चाहिँ पहिलेदेखि नै एक्सर्साइज पुगिसकेको रहेछ होइन?
त्यसै भन्नु पर्यो अब।
भगाएर ल्याएकी श्रीमतीलाई अलिकति दुःख दिने नियत यहाँले पनि गर्नु भएन। हातपात गरेँ भनेर भनिराख्नु भएको थियो, माफी त माग्नुभयो, तर हातपात गर्नु नै हुँदैन नि त, होइन?
हजुर हो, गल्ती भने भइहाल्यो, अबदेखि दोहोऱ्याएर गल्ती हुँदैन, के गर्ने त्यो।
भगाएर ल्याएको अथवा माया गरेर ल्याएको, लभ गरेर ल्याएको मान्छे त धेरै प्यारो पो हुन्छ त, दुनियाँको सबैभन्दा प्यारो हुन्छ।
हजुर हो,
त्यही भएर खोज्न त तपाईँले कुनै कसर बाँकी पनि राख्नु भएको थिएन।
हजुर हो।
हस्, यो युगल जोडी सधैँ युगल नै देख्न पाऊँ हामीले। भोलि बुढेसकालसम्म पनि कमसेकम चाहिँ हाम्रो यो मिडियाको पहलले नै पक्कै पनि यो जोडी जोडिएको हो भन्ने खुसी हामीमा पनि रहोस् र उहाँहरूको जिन्दगी सफल रहोस्। सधैँभरि यो जोडीलाई यसरी नै खुसी देख्न पाऊँ। यहाँहरू दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हाम्रो तर्फबाट नि।
हुन्छ, हस्।
हस्, धन्यवाद।